सरकारहरू छन्। माध्यमिक शिक्षा स्थानीय तह र सङ्घले हेर्छ र बागमती प्रदेशले चाहिँ माध्यमिक शिक्षाको तह हेर्दैन र प्रदेश विश्वविद्यालय भनेर अब प्रदेश विश्वविद्यालय अन्तर्गत मात्रै बागमती प्रदेशले हेर्छ। तर पनि फेरि पनि बागमती प्रदेशले वा सबै प्रदेशहरूले गरेका होलान्, त्यो त मलाई थाहा छैन। तर बागमती प्रदेशले चाहिँ के हो भने माध्यमिक शिक्षाको पनि गुणस्तरलाई चाहिँ वृद्धि गर्नुपर्छ भनेर प्रदेशको सरकारबाट के के गर्न सकिन्छ ती सबै कुराहरू गरेको छ र उच्च शिक्षामा पनि लगानी गर्नुपर्छ भन्ने प्रदेशको एउटा मान्यता छ र त्यही अनुसारका चाहिँ प्रदेश शिक्षा ऐन पनि बनेको छ। यहाँ म तपाईँहरूको बिचमा चाहिँ के कुरा राख्न चाहन्छु भने हामीमा शिक्षाको चाहिँ जुन खालको चाहिँ त्यो एउटा खाडल छ, त्यो एउटा ग्याप छ, यसलाई परिपूर्ति गर्नका लागि सबैभन्दा पहिला त समुदाय नै जागरुक हुनुपर्छ। अहिले तीन तहको सरकारमा स्थानीय तह छ, स्थानीय तह नै अझ बढी जिम्मेवार र बढी जवाफदेही पनि हुनुपर्छ भन्ने मेरो कुरा हो। आज म दुःखका साथ भन्छु, यहाँ देख्दा यो सर्वमङ्गला स्कुल पुरानो स्कुल, यसले धेरै दक्ष जनशक्तिहरू चाहिँ पैदा गरिसकेको छ र आगामी दिनमा पनि गर्दै जानेछ र अहिले पनि यहाँ थुप्रै विद्यार्थीहरू चाहिँ अध्ययनरत हुनुहुन्छ। यसका बावजुद पनि स्थानीय तहले जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गर्न खोज्न पर्थ्यो, आज स्थानीय तहको सरकार प्रमुख नदेख्दा मलाई चाहिँ नमिठो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन। आज स्थानीय तहको चाहिँ सरकारले जुन जवाफदेही भएर चाहिँ काम गर्न पर्थ्यो त्यो हुँदैन। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति नै सुकै कुरा गरे पनि हामीले हाम्रो ठाउँ विकास गर्नका लागि अलिकति फराकिलो घेरा बनाउनै पर्छ। यो सामाजिक क्षेत्र हो, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले सङ्कुचित दृष्टिकोण भएर हुँदैन। अलिकति कतै चाहिँ क्याम्पस व्यवस्थापन पनि सङ्कुचित बनेको छ कि भन्ने पनि मेरो तपाईँहरूलाई यसलाई आरोपका रूपमा नसम्झनुहोस्, यसलाई सुझावका रूपमा सम्झनुहोस्, सुझावका रूपमा लिनुपर्छ, सुझावका रूपमा सम्झाउनुपर्छ र यसलाई घेरालाई सामाजिक क्षेत्रलाई अलिकति फराकिलो बनाउनुपर्छ। राजनीतिक दृष्टिकोणले हेरिने जुन खालको चाहिँ हाम्रो मानसिकता छ, हो हाम्रो आस्था छ, हाम्रो विचार छ, हामीलाई लाग्छ हामी एउटा न एउटा राजनीतिक दलसँग आबद्ध छौँ, सम्बद्ध छौँ। त्यसका बावजुद पनि विकास भनेको कुरा, सामाजिक क्षेत्र भनेको कुरा फरक कुरा हो। जब हामी विकास चाहन्छौँ सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्नुपर्छ। जब सामाजिक क्षेत्रको चाहिँ विकास चाहन्छौँ, होइन, शिक्षामा चाहिँ शिक्षाका कुरा होस्, स्वास्थ्यका कुरा होस्, आदि तमाम कुराहरू होस्, साँच्चीकै हामी काभ्रेलाई चाहिँ पाँचखाललाई समृद्ध चाहिँ पाँचखाल बनाउने हो, एउटा चाहिँ विकसित पाँचखाल बनाउने हो। यहाँ सबै किसिमका चाहिँ समस्याहरू हल गर्ने ढङ्गले चाहिँ हामी लाग्ने हो भने सबैसँगको सहकार्य त्यत्तिकै जरुरी छ। कसैलाई निषेध, कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्न भन्ने मेरो आफ्नो विचार छ। यसो गर्यो भने मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ, हामीले चाहिँ हामीले चाहेको जस्तो गर्न सक्छौँ। हामी पनि यही स्कुलका विद्यार्थी हौँ, हामीले पनि यही अध्ययन गरेको। अहिले पनि मलाई चाहिँ कस्तो एक ढङ्गले गर्व पनि लाग्यो, एक ढङ्गले दुःख पनि लाग्यो। म आफैले पढेको स्कुलको त्यो कोठाहरू अझै बाँकी रहेछन्, होइन, त्यो देख्दा म पनि यो स्कुलको उत्पादन हुँ भन्ने लाग्यो। मेरो उत्पादन, म आज राजनीति क्षेत्रमा भइरहँदा यो स्कुलले, यो क्याम्पसले गर्व गर्न सक्नुपर्छ। त्यस्तै गरी हाम्रा चाहिँ असाध्यै हाम्रो मुख्य सचिव हुनुहुन्छ, यही मौका हुनुहुन्छ, उहाँले हामीले पाँचखालले गर्व गर्न सक्नुपर्छ, उहाँ यहाँको उत्पादन हो। अर्को अब अहिले डाक्टर साहब हुनुहुन्छ, उहाँ यहाँको चाहिँ उत्पादन हो। तपाईँ हामी सबै यहाँको उत्पादन हो। हामीले गर्व गर्न लायकको चाहिँ त्यो बनाउन सक्छौँ कि सक्दैनौँ? हाम्रो विद्यालयलाई हामी सङ्कीर्णताबाट अलिकति माथि उठ्न सक्छौँ कि सक्दैनौँ? आज तपाईँहरूले स्वीकार्नुहोस् वा नस्वीकार्नुहोस्, विकास ल्याउने प्रदेशले ल्याएको छ। सङ्घबाट हामीले त्यति धेरै ठुल्ठुला गौरवका आयोजनाका कुरा त गर्छौँ हामी, त्यति ठुला कुराहरू चाहिँ ल्याउन सकिरहेको अवस्था छैन। गौरवका आयोजना भन्छ, हुने बेलामा चाहिँ त्यस्तो खालको स्थिति बन्दैन। आज विकास केन्द्रित पाँचखालकै कुरा गर्ने हो भने हाम्रो स्थानीय तहको चाहिँ आन्तरिक स्रोत पनि कमजोर छ, त्यो पनि हामीलाई थाहा छ। विकास आएको छ, प्रदेशबाट विकास नआएको हो त भन्दा प्रदेशबाट चाहिँ बग्रन्ती विकास आएको छ। तर के हुन्छ भने पुरै चाहिँ व्यवस्था होइन, किन त्यस्तो हुन्छ के? त्यो गरेर हामी ठुला मान्छे हुन्छौँ त, त्यो गरेर हाम्रो पालिका बन्छ त? साँच्चै हामीले चाहिँ त्यो गरेर नै हामीले चाहिँ समृद्ध पाँचखाल बनाउन सक्छौँ त भन्ने प्रश्न पनि तपाईँ हाम्रो साथमा छ। आज तपाईँ हाम्रा सानो चुनौतीहरू छन्, हाम्रा छोराछोरीहरू विदेश गइरहेका छन्, बस्न मान्दैनन्। तपाईँ हामी यहाँ भाषण गर्दा भन्छौँ, के भन्छौँ भने सबै छोराछोरीहरू विदेश भनेर भन्छौँ। आत्मसात गरौँ, छातीमा हात राखेर भनौँ, कुन चाहिँ बाबुआमा छ मेरा छोराछोरी विदेश नजाओस् भन्ने? तपाईँहरू भन्नुहोस् त। सबैभन्दा अभिभावकलाई पठाउनु परेको छ, मेरो छोराछोरी विदेश गएन भने म कमजोर भएँ कि के हो, होइन, मेरो छोराछोरी नेपालमा बसेर बिग्रन्छ कि के हो भन्ने जस्तो जुन खालको चाहिँ एउटा चाहिँ ट्रेनै विकास भएको छ, त्यो अभिभावक तपाईँ हामीले पनि सुधार्नुपर्छ। बाँकी सुधार्न पर्ने पक्षहरू त थुप्रै छन्, ती सुधार्न पर्ने पक्षहरूलाई चाहिँ हामीले गम्भीरतापूर्वक बसेर बहस गरेर, छलफल गरेर, अनुसन्धान गरेर गर्न सक्ने, पाँचखालमा गर्न सक्ने के के कुरा हो, त्यो गर्न हामी सक्ने कि नसक्ने, त्यो अध्ययन गर्न सक्ने कि नसक्ने गरेर चाहिँ गरौँ, लागौँ तपाईँ हामी सबैजना। हामी लाग्यौँ भने असम्भव भन्ने कुरा केही पनि छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदा म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने हामी तपाईँहरूको बिचमा छौँ। हामीले तपाईँहरूले हामीलाई पठाउनु भएको छ, निर्वाचित गराएर तपाईँहरूले पठाउनु भएको छ, जनताको सेवा तिमीहरूको कर्म हो भनेर पठाउनु भएको छ। हामी त्यो कामका लागि हामी समन्वयकर्ता हौँ, जनताको र प्रदेश सरकारको बिचको समन्वयकर्ता हौँ, सङ्घीय सरकारका बिचका समन्वयकर्ता हामी जनप्रतिनिधि हौँ। सरकारलाई ल्याउने सबै कुराहरू ल्याउनका लागि हामी तयार र तत्पर कोसिस गर्छौँ, मेहनत गर्छौँ, लाग्छौँ, त्यस कुरामा तत्पर छौँ। तर तपाईँहरूको पनि सानो र सङ्कीर्णता मानसिकताले एउटा व्यक्तिको पुच्छर समातेर र फेर समातेर केही पनि हुँदैन। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, होइन? हामीले साम्यताका आधारमा जान सक्यौँ, सबै कुरा हुन्छ, जान सकेनौँ केही पनि हुँदैन। मेरो आग्रह छ त्यसै गरी जाउँ, एउटा बृहत योजना बनाएर जाउँ। कसरी चाहिँ हामीलाई 13वटा पालिकाभन्दा पाँचखाललाई एउटा फरक पालिका बनाउँ, फरक सन्देश दिउँ। यहाँको चाहिँ फरक छ, हाम्रो उत्पादन सम्बन्धै फरक छ पाँचखालको। मलाई यहाँसम्म लाग्छ अरू पालिकाको भन्दा विदेश जाने दर रेट पनि हाम्रो पाँचखाल पालिकाको कम छ भन्ने मलाई लाग्छ। त्यो किन त भन्दा हाम्रो उत्पादन चाहिँ केही हुन्छ, अरूको हेरी हाम्रो उत्पादन हुन्छ, उत्पादन जहाँ बढी उत्पादन हुन्छ त्यहाँका मान्छे त्यति धेरै चाहिँ विदेशिँदैनन्। अध्ययनका नाममा विदेशिएका छन्, तर पनि तिनलाई अघि नै हाम्रो मन्त्रीज्यूले भने जस्तो हामीले फर्काएर लिएर आउने कोसिस गरौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरै घरबाट मेरा भाइ बहिनी 4जनाले पिएचडी गरेका छन् अमेरिकाबाट। उनीहरू फर्केर नेपाल आउन चाहन्छन्, तर नेपाल सरकारले उनीहरूलाई उनीहरूको क्षमता अनुसारको चाहिँ काम दिन सक्ने चाहिँ हैसियत राख्छ त भन्दा राख्दैन। नराखेपछि उनीहरू बाध्य छन्, यो पनि हामी बुझौँ, होइन? यस्तो खालको परिस्थितिको अन्त्य गर्नका लागि तपाईँ हामीले सबैले चाहिँ हामी मिलेर लाग्यौँ भने असम्भव भन्ने कुरा केही पनि छ भन्ने मलाई लाग्दैन र हामी त्यही ढङ्गले चाहिँ लागौँ। हाम्रो चाहिँ हामीले जे जे कर्म गरिरहेका छौँ अझ यसलाई चाहिँ होइन अझ व्यवस्थित बनाऊँ। यो सर्वमङ्गला क्याम्पसको चाहिँ स्कुलको असाध्यै ठुलो चाहिँ त्याग छ, योगदान छ। यसले चाहिँ थुप्रै जनशक्तिहरू उत्पादन गरिरहेको छ। यहाँ चाहिँ सायद हुने खालका छोराछोरी त यहीँबाट नै काठमाडौँ गएर पढे होलान्, जसको छैन, जो महिला छन्, जो उत्पीडित वर्ग र समुदाय छन्, तिनले नजिकैको घर नजिकैको क्याम्पस भनेर चाहिँ पढ्न पाउने वातावरण यसले चाहिँ सिर्जना गरेको छ। म यो क्याम्पसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि मेरो आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न पनि म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दछु र पुनः म एकचोटि फेरि यहाँ बोलाएर यो वार्षिक उत्सव समारोहमा बोलाएर जो आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो त्यसका लागि पनि म विशेष क्याम्पस व्यवस्थापन समितिलाई विशेष धन्यवाद दिन चाहन्छु।